विप्र प्रसादात् धरणी धरोहम, विप्र प्रसादात् कमला बरोहम, विप्र प्रसादात् अजिताजितोहम, विप्र प्रसादात् मम राम नाम। आज म षट्तिला एकादशि व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जन वृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। माघ कृष्ण पक्षमा पर्ने यो एकादशीको व्रतमा 6 प्रकारका तिलहरूको प्रयोग गरिने भएकाले यसको नाम षट्तिला एकादशी रहेको छ। यो षट्तिला एकादशी व्रतको प्रभावले नराम्रा कर्महरू र पापबाट मुक्ति मिल्दछ। व्रतीको जीवन सुखमय हुन्छ। व्रतको प्रभावले धनधान्य, वस्त्र एवं स्वर्ण आदिले घर सम्पन्न हुन्छ। जुनसुकै जन्ममा आरोग्यता प्राप्त हुन्छ। धनको अभाव, कष्ट, दुःख, पीडा कहिल्यै भोग्नु पर्दैन। वैकुण्ठमा वास हुन्छ। माघ महिनामा चिसो ऋतु हुने हुँदा स्निग्ध प्रकृतिका पदार्थ सेवन गर्नु उपयुक्त हुन्छ। त्यसैले जसले तिलबाट बनेका विविध व्यञ्जनहरू खान्छ उसको स्वास्थ्य राम्रो हुन्छ। परम्परा अनुसार यो एकादशीका दिन कालो गाई वा कालो तिल दान गर्ने गरिन्छ। यसको विशेष महत्त्व छ। पौराणिक कथा अनुसार यो षट्तिला एकादशी व्रतको उल्लेख भविष्योत्तर पुराणमा वर्णित छ, जसमा उल्लेख भए अनुसार प्राचीन कालमा मर्त्यलोकमा एक ब्राह्मणी थिइन्। उनी सधैँ व्रत पूजा पाठमा तल्लीन रहन्थिन्। धेरै उपवास गर्ने भएकीले उनको शरीर कमजोर र जीर्ण बन्दै गएको थियो। शरीर कमजोर र जीर्ण भए पनि उनले ब्राह्मणहरूलाई अन्नदान गरी प्रसन्न राखेकी थिइन्, तर देवताहरूलाई भने प्रसन्न राखिनन्। एक दिन श्रीहरि विष्णु भगवान स्वयं ती ब्राह्मणीको घरमा भिक्षा माग्न जानुभयो। ब्राह्मणीले आक्रोशमा आएर भिक्षापात्रमा एउटा माटोको डल्लो राखिदिन्। ब्राह्मणी विष्णु भक्त थिइन्, तर त्यो दिन भगवान विष्णुलाई चिन्न नसकेर क्रोधवश माटोको डल्लो भिक्षापात्रमा राखिदिन्। ब्राह्मणीको अन्त्य समयमा मृत्यु भयो। नाना थरीका व्रतका प्रभावले ती ब्राह्मणी स्वर्गलोकमा पुगिन्। पुण्यको फल प्राप्त भयो तिनलाई। ती ब्राह्मणीलाई बस्नका लागि राम्रो स्वच्छ सफा चिटिक्क परेको घर दिइयो। राम्रो घर पाएकोमा खुसी भइन्। भित्र गएर हेरिन्, सबै सही थियो। उनी भान्सा कोठामा पुगिन्, के के खानेकुरा रहेछ भन्ने थाहा पाउनका लागि त्यो घरमा, तर त्यहाँ आश्चर्य भयो, भान्सा कोठामा खाद्यान्न सामग्रीहरू नै थिएनन्। उनले चिन्तित हुँदै दुखी हुँदै भगवान श्रीहरिको प्रार्थना गरिन्। उनले भनिन्, मैले जीवनभर उपवास गरी व्रतादि गरेको कठोर तप गरे, तर मेरो लागि यहाँ अन्न जल केही पनि छैन। ब्राह्मणीको पुकार सुनेर श्रीहरि प्रकट हुनुभयो। उहाँले भन्नुभयो, हे ब्राह्मणी, यसको कारण तिमीलाई देवाङ्गनाहरूले बताउनेछन्, उनीहरूसँग सोध। देवाङ्गनाहरूलाई ब्राह्मणीले आफूलाई अन्न जल नदिनको कारण के हो भनेर सोधिन्। यसरी सोद्धाखेरि उनीहरूले भने, तिमीले जीवनमा धेरै व्रत गर्यौ, उपवास पनि गर्यौ, त्यसको कारण तिम्रो शरीर पनि चाँडै जीर्ण बन्यो। तिमीले जीवनमा कहिल्यै पनि षट्तिला एकादशीको व्रत बसेनौ, त्यसै कारणले गर्दा खाने अन्न पाएनौ। यसको मतलब षट्तिला एकादशि व्रत धारण गरियो भने यलोकमा होइन परलोकमा गएपछि पनि सबै अन्न जलदेखि लिएर सबै सुख सुविधा चाहिँ प्राप्त हुने रहेछ भन्ने यहाँनिर एउटा सङ्केत थाहा भयो। यति सुनिसकेपछि फेरि ब्राह्मणीले यिनै देवाङ्गनाहरूको भनाइअनुसार विधान अनुसार षट्तिला एकादशीको व्रत धारण गरिन्। त्यसपछि सबै सुख सामग्रीहरू प्राप्त भए। त्यसै कारणले दरिद्र विनाश, धन वैभव तथा सौभाग्य प्राप्तिका लागि अत्यन्त पवित्र एकादशी हो षट्तिला एकादशी। यो षट्तिला एकादशि व्रत गर्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। व्रतको दिन तिलको जलले स्नान गरेर तिलको तेल शरीरमा लगाएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने र त्यस पछाडि वस्त्रहरू धारण गराएर तिलक लगाउने र आसनमा राखेर पूजा गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर तिलको लड्डु र फलफुलको भोगहरू लगाएर आरती गर्ने, केही बेर कीर्तनहरू गर्नुपर्दछ। उक्त दिन निलाहार बस्ने, सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू लिन सक्नुहुनेछ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ त्यसै गरी शुद्ध आहार ग्रहण गरेर व्रत बस्न सक्नुहुनेछ। त्यस पश्चात सायङ्कालीन सत्रमा पनि भगवानको आरती सेवा आदि इत्यादि गरेर केही बेर सपरिवारका साथ कीर्तन गर्ने र पश्चात भोलिपल्ट बिहान स्नान आदि कर्मबाट निवृत्त भएर फेरि भगवानको सेवा पूजन आराधना गर्ने, सम्भव भएसम्म गुरुलाई बोलाएर भोजन गराएर पारायण गर्ने, सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने, पूजन गर्ने र पारायण गर्नुपर्दछ भन्दै सम्पूर्ण मैले षट्तिला एकादशि व्रत कथा हजुरहरूलाई श्रवण गराएँ। अहिलेलाई जय श्री राधे, जय गोमाता।